मुलुकको प्रेस काउन्सिलको अग्रतामा मलाई 3 वर्ष कैद र 30,000 जरिवाना हुन सक्ने समाचार आएको छ। मैले यसै कार्यक्रम मार्फत यसै गरी उभिएर शिर ठाडै राखेर छाती गर्वले चौडा नै पारेर आदरणीय दर्शक महानुभावहरू समक्ष बाचा गरेको थिएँ कि मैले अमेरिका छाडिसकेँ। जिम्मेवार व्यक्ति भएको कारण अमेरिकी पासपोर्ट प्रक्रियागत रूपमा फिर्ता गर्नु पर्दथ्यो। भागेर पासपोर्ट च्यातेर फालेर वा गैर जिम्मेवारी पूर्वक बस्न मिल्दैन थियो। मैले आफू जन्मेको मेरो देश नेपाल र आफ्नी स्वर्गवासी आमाको कसम खाएर लाइभ टेलिभिजनमा सारा दर्शक सामु गरेको बाचा आज होइन, केही समय अगाडि नै पूरा गरिसकेको थिएँ। मैले अमेरिकी पासपोर्ट त्यागेको विषय प्रचारमा ल्याउन नचाहेको मात्रै हुँ, तर देशको प्रेस काउन्सिल, त्यसका कार्यवाहक अध्यक्ष, देशका होनहार वरिष्ठतम पत्रकारहरू, मन्त्रालयका दिग्गज दिग्गज सचिव, उपसचिव, सहसचिवहरू, कानुन बुझ्न केही बाँकी नै नरहेका वकिलहरू सबै एकै ठाउँमा बसेर मलाई 3 वर्षे जेल कोच्ने नियम पढाउन थालेपछि म यो भन्न बाध्य भएँ कि मैले औपचारिक रूपमा, आधिकारिक रूपमा सम्पूर्ण प्रक्रिया पुर्याएर गर्वले अमेरिकी पासपोर्ट, सिटिजनसिप ससम्मान अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारको स्टेट डिपार्टमेन्टलाई बुझाइसकेको छु। कार्यक्रम बन्द गराउन र मलाई सकेसम्म नेपालबाटै निकाल्न पत्रकारिता क्षेत्रकै वरिष्ठ र तिनलाई राज्यका कुनै पनि ढड्डामा रहेको गोप्य सूचना दिने केही कर्मचारीहरूले थाहा नपाउन् भनेर पनि यो सूचना लुकाएको थिएँ। देशै निकाला गर्नुपर्ने के अपराध गरेछु, 3 वर्ष जेलमा जान पर्ने के अपराध गरेछु भनेर सोचेको सोचेछु। देशका लाखौं युवाहरू जस्तै थोरै रहर र धेरै बाध्यता बोकेर म विदेशिएँ। केही जानेर सिकेर परदेश त्यागी घरदेश फर्किएँ। पुनः थोरै रहर र धेरै नितान्त व्यक्तिगत परिस्थितिले जन्माएको बाध्यताले गर्दा मैले अमेरिकी पासपोर्ट लिनु पर्यो। यो मेरो गल्ती नभए पनि कमजोरी जरुर थियो। शब्दहरूको बान्की मिलाएर तर्कहरू कनी कुथी भए पनि दिएर निन्याउरो अनुहारमा सहानुभूति खोजेर मैले न्वारानदेखिकै बल लगाएर ढाकछोप वा पुरपार गर्न खोजे पनि यो मेरो कमजोरी नै हो। यसका लागि मैले गाली खानै पर्छ, आलोचना सुन्नै पर्छ, शिष्ट अशिष्ट, श्लील अश्लील सब गाली पेटभरि खाएर मात्रै म यो दोषबाट मुक्त हुन सक्दछु। मैले नेपालको नागरिकता बुझाएर एनआरएन कार्ड लिएको भए नेपालमा काम गर्न कुनै झन्झटको सामना गर्नुपर्ने नै थिएन। नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई एनआरएन कार्ड लिएपछि नेपाली नागरिक सरह व्यापार व्यवसाय आदि गर्ने सुविधा दिएको छ, तर त्यसका लागि मैले